होइन, अब जङ्गलमा जानुपर्ने मान्छे खोलाको बगौरा ल्याएपछि कहाँबाट हुन्छ त? धुलो खाने, चिउरा खाने।
सही आयो दाइको। ल हेलो साथीहरू, आज अर्ली मर्निङ हामी चाहिँ जम्बुटोली बोराबाँध भन्ने ठाउँमा चाहिँ साथीहरू एज अ पिकनिक मनाउनको लागि चाहिँ पुरा ग्रुपै आइरहेको छौँ। यो चाहिँ करिब करिब 8-9 बजेको चाहिँ मर्निङको टाइमको साथीहरू बोराबाँध।
Hello guys. Hello guys.
Hello guys.
हमारा शकल अच्छा नहीं है तो क्या हुआ?
बुवा बोराबाँध कस्तो रहेछ? राम्रो लाग्यो हजुर? हो, बेलुका चाहिँ अझ रमाइलो हुन्छ अरे। मच्छीको त भेराइटी भेराइटी रहेछ नि त आज हाम्रो पिकनिकमा, होइन दाजु?
अझ हाम्रो पिकनिक राम्रै हुनेवाला छ।
मच्छी फ्राई सुरु भइसक्यो साथीहरू। उतापट्टि चल्ला चल्लीहरू माथि माथि रमाइरहेको छ। यता प्याज स्याज छिल्ने, यता खसी छिल्ने कार्यक्रम कन्टिन्यू जारी भइरहेको छ।
सबैभन्दा राम्रो राम्रो दियो मैले बनाइरहेको।
खोइ खोइ तिम्रो चाहिँ कुन? यिनीहरूले दियो बनाइरहेका छन् यो बोराबाँध एरियामा। आज हामी चाहिँ साथीहरू यो बच्चा ग्याङको चाहिँ आर्ट हेरिराखेको छौँ होइन। ल सबैभन्दा धेर कसले बनायो?
कुरा सोधौँ? तपाईँको च्यानलको नाम के हो?
मेरो योगेन ब्लग।
ए योगेन भ्लगलाई लाइक सब्सक्राइब गरिदिनु होला।
दाजुलाई पनि बोराबाँधमा स्वागत छ। ढिलै भए पनि अलिक ढिलै ढुलै आउनु भएको छ दाजु। यहाँ बिहानैदेखि है एज अ पिकनिक मनाउनको लागि पनि धेरै यहाँको चाहिँ लोकल पर्यटकहरूको उपस्थिति हुने एरिया साथीहरू यो बोराबाँध। आज हजुरहरूलाई चाहिँ म मेरो चाहिँ ब्लगमा एक्सप्लोर गरिरहेको छु। हजुरहरूलाई भिडियो मन परिरहेछ भने साथीहरू हजुरहरूले चाहिँ मेरो च्यानललाई लाइक गरिदिनु होला। फर्स्ट टाइम मेरो च्यानलमा भिजिट गर्नुभएको हो भने साथीहरू च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। अत्याधिक चाप यहाँ बढ्दै गएको देख्न पाइयो। बेलुकाको समय साथीहरू करिब 4 बज्न लागिसकेको छ। अब केही क्षणमा सनसेटको भ्यू पनि हजुरहरूलाई चाहिँ म योगेन ब्लगमा देखाउने छु साथीहरू। जति बेलुका हुँदै गयो हाम्रो यो बोराबाँधको ब्युटी भनेको साथीहरू बेलुकाको सनसेट हेर्ने, यहाँबाट चाहिँ आफ्नो आँखाले क्याप्चर गर्ने हुँदाखेरि चाहिँ जति इभिनिङ हुँदै गयो त्यति यहाँको चाहिँ साथीहरू स्थानीय पर्यटक र साथसाथै देश तथा विदेशबाट पनि आजभोलि चाहिँ यो भाइरल चाहिँ बोराबाँध एरियामा हजुरहरूले देख्न सक्नुहुन्छ। तमाम साथीहरू यहाँनिरको चाहिँ यो चाहिँ इभिनिङ सनसेट हेर्नको लागि चाहिँ यहाँको पर्यटकहरू यहाँ उपस्थित भएको चाहिँ देख्न पाइयो। एकदमै राम्रो साथीहरू चाहिँ नेचरको हिसाबले है हाम्रो यो चाहिँ कोशी एरियामा पर्ने पछाडिपट्टि साथीहरू सप्तकोशी। हामी पनि आज जम्बु टोलीको साथमा पिकनिक मनाउनलाई आइरहेको छौँ। हजुरहरूले चाहिँ आजको ब्लग इन्जोय गरिराख्नु भएको होला। जुन मुभमेन्ट क्याप्चर गर्नु आएको बोराबाँध, अब त्यो मुभमेन्ट साथीहरू लगभग धेरै नजिक आइसकेको छ। सनसेट हाम्रो यो बोराबाँधको एरियाबाट हुन लागिरहेको छ। यो सनसेट हेर्नको लागि हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ तमाम साथीहरू स्थानीय पर्यटक है, साथसाथै हाम्रो चाहिँ इन्डियाको पर्यटकहरू पनि यहाँनिर मैले देख्न पाएँ। अब लोकलहरू त यहाँ हुनुहुन्छ धेरै, लोकलको पनि यहाँनिर उपस्थित छ साथीहरू यो सनसेट हेर्नको लागि। यो चाहिँ अगाडिपट्टि जुन हाम्रो चाहिँ ओरेन्ज कलरमा अहिले हजुरहरूले चाहिँ रिभर एउटा यो चाहिँ कोशी, हाम्रो 7वटा कोशी मिलेर बनेको साथीहरू सप्तकोशी हजुरहरूले यहाँ देखिराख्नु भएको छ। यही सप्तकोशीको पारिपट्टि अब केही समयमा हाम्रो चाहिँ सनसेट चाहिँ हुन लागिरहेको छ। त्यही सनसेट हेर्नको लागि चाहिँ यो हाम्रो चाहिँ पर्यटकहरूको यहाँ तमाम उपस्थित हजुरहरूले देख्नुभयो होला साथीहरू। व्यापक यो भिडियोलाई सेयर गरिदिनु होला। यो बोराबाँधको चाहिँ एकदमै साथीहरू चाहिँ एउटा जुन चाहिँ हामीले सनसेट हुन लागिरहेको मुभमेन्ट चाहिँ देखिरहेको छौँ। यो हाम्रो चाहिँ देश तथा विदेश दुनियाँमा चाहिँ साथीहरू हजुरहरूले चाहिँ छरिदिनु होला र हजुरहरू पनि नजिकै हुनुहुन्छ भने यहाँ आएर चाहिँ यो सनसेट हुँदै गरेको चाहिँ मुभमेन्ट हजुरहरूले आफ्नो आँखाबाट क्याप्चर गर्न सक्नुहुन्छ साथीहरू। हाम्रो पिकनिक टोलीको चाहिँ पिकनिक सकिन लागिसकेको छ है, देख्न सक्नुहुन्छ पछाडिपट्टि लगभग सनसेट हुन चाहिँ अब थोरै समय मात्रै बाँकी छ क्या साथीहरू। आज हामी आएको थियौँ बोराबाँध। हजुरहरूलाई आजको हाम्रो चाहिँ ब्लग कस्तो लाग्यो है, मन पर्यो भने व्यापक रूपले ब्लगलाई सेयर गरिदिनु होला। साथसाथै मेरो च्यानलमा फर्स्ट टाइम भिजिट गर्नुभएको हो भनेदेखि साथीहरू च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब केही समयमा हजुरहरूले देख्नुहुँदै होला है बोराबाँध को जुन यो तमाम एउटा चाहिँ पर्यटक चाहिँ यहाँ आउनुभएको छ यो सनसेट हेर्नको लागि। सनसेट हुन लागेको छ है।